17 Pro Max 2,69,000, 12 लाखको दाम पनि अहिले बढाएर छ है। DJI Mini 5 Pro, DJI 3 Pro होइन, यसको चाहिँ यो Osmo Action 4 को प्राइस, यो माइक 2 अवतार 2 यो पनि लेटेस्टै भनौँ न। यो चाहिँ DJI Mavic 3 Pro 4 Pro। अब यता यो भएको यो 360 क्यामेरा, मोबाइल गिम्बल, जिम्बल पनि भन्छ कसैले, गिम्बल पनि भन्छ। अब यसको दाम 6,30,000। So hello everyone, welcome back to my channel. So आज चाहिँ म निस्किन लागिरहेको छ अलिकति टाढा होइन। म एउटा माइक किन्नु छ है। मेरो माइक अलिकति खराब भए जस्तो छ क्या। यो DJI mic हो है। यो माइकले त्यति राम्रो काम गरिरहेको जस्तो लागेन क्या मलाई, किनकि यो धेरैचोटि झरेको। अस्ति म नेपाल जाँदाखेरि थाइल्यान्ड एयरपोर्टमा पनि झरेको थियो र यस्तो भइसकेको छ क्या। सो म यसलाई चाहिँ बाई बाई गर्ने बेला भए जस्तो छ होइन। DJI अर्को म माइक किन्दैछु होइन। कुन माइक हो त्यो चाहिँ अब फिक्स भएको छैन है। मिनी 2 किन्छु कि होइन, त्यो एक्ज्याक्टली त्यो फिक्स छैन। मेरो छुट्टी आज अन्तिम दिन, आज ठ्याक्कै बुधबार, अब भोलिदेखि ड्युटी सुरु हुन्छ। अब यहाँबाट म बसमा जान्छु। बसमा लगभग टुवन ठाउँमा पुग्नलाई 1.5 घन्टा जति लाग्छ। मलाई अल्छी लागि लागि निस्किरहेको छु क्या, बानी हट्यो क्या। पहिला चाहिँ म एभ्री विक निस्किन्थेँ, ननिस्की चाहिँ म हुँदै हुँदैन थियो है, बानी भएको थियो। अहिले चाहिँ फेरि पुरा रुममा बस्ने बानी भइरहेछ, बाहिर निस्किने मनै लाग्दैन क्या। अब अहिले लगभग 2 बजिसक्यो होला, ठ्याक्कै 2 बजे ल। म पुग्दाखेरि लगभग 3:30 हुन्छ। त्यहाँ अलिकति भिडियो सिधै यता त्यता फर्किने भनेको लगभग बेलुकै हुन्छ। अनि साथीहरू, यहाँहरूको दिन कसरी बितिरहेछ है? योपल्टको छुट्टी त आमामामा के भन्ने यार, पानी पर्या परे होइन, बाहिर निस्क्यौँ त्यति पाइएन। म 2 दिन चाहिँ सोल गएको थिएँ है। सोल जाँदा पनि पानी परे परे क्या। यहाँ साग चाहिँ चट्ट फुल फुलेछ होइन, यो साग हो क्या, भन्दा कि के हो होइन, चट्ट फुल फुलिरहेको छ यसरी। सो त्यही हो, मेरो अब 12 मिनटमा गाडी आउँदैछ, म अलिकति चाँडै कुद्नुपर्ने हुन्छ होइन। मेरो कपाल चाहिँ काट्नुपर्ने जस्तो लागिरहेछ कि। मेन बाटोमा आइसक्यो होइन। अब यहाँबाट म उता पर छ बस स्टेसन, त्यहाँ पुग्छु, त्यहाँ आउँछ गाडी अनि जान्छु। मेरो स्टेसनमा आइपुग्न आँट्यो, त्यो रातो लेखिएको क्या। ल मेरो स्टेसन यहीँ हो, यो चट्ट गाडी आउँछ होइन, यहाँ पर्खिने हो। यहाँबाट डाइरेक्ट गाडी पाउँछ क्या। 1 मिनटमा मेरो गाडी यहाँ आइपुग्छ। एकदम अल्छी लागि लागि भए पनि म जाँदैछु होइन। यो माइकले त्यति राम्रो काम गरेर छैन जस्तो लाग्यो क्या। यो माइक 2 यो अझ महँगो हो होइन, चाहिँ सेटै ल्याउनु पऱ्यो क्या। यो चाहिँ मेरो पकेट 3बाट आएको हो होइन, सेट त्यो सेटमा आएको, त्यो किन्दाखेरि आएको सेट, मैले यो छुट्टै किनेको चाहिँ होइन। त अब चाहिँ म सेटै किन्छु क्या, यो मेरो फोनको लागि पनि हुन्छ होइन। यो खासै काम त छैन यसको होइन, फोन आउने रिसिभ गर्ने त्यति हो। त्यो किन्यो भने बाइचान्स अब सर्ट भिडियोहरू होइन, टिकटक सिकटक बनायो भने पनि यहाँबाट सजिलो हुन्छ क्या फोनबाट। टिकटक त म त्यस्तो खासै बनाउँदिनँ, अल्छी लाग्छ है। बनाउने भनेको मैले भ्लगै हो, तर कति म भ्लगहरू खिच्छु क्या होइन, अनि चित्त बुझ्दैन, अनि फेरि म अपलोडै गर्दिनँ क्या, एडिटिङै गर्दिनँ है। गाह्रो छ नि है, गाडी सबै यहीँबाट थाहा हुन्छ क्या, आफू कुन चढ्ने गाडी हो होइन, कति मिनटमा आउँदैछ, कति सिट खाली छ, सबै देखाउँछ क्या। सो ल अब म चाहिँ गाडी चढेँ होइन, ठ्याक्कै कार्ड पन्च गरिसकेँ, यहाँबाट जान्छु। मलाई लगभग त्यही हो 1 घन्टा आधी जति लाग्छ। म स्टोरमै जान्छु कि, स्टोरमा गयो भने फेरि ट्रेन चढेर जानुपर्छ होइन, अलिक टाइम लाग्छ। बस खाली छ क्या, कोही मान्छे नै छैन। अब चाहिँ पुगेँ म यहाँबाट निस्किन्छु, सिधै स्टोरतिर जान्छु।
감사합니다. 감사합니다.
ल म सुवन स्टेसनतिर झरेँ होइन, सुवनको एकदमै मेन सिटीमा छु क्या। यो चाहिँ मेन हाइवे भएको होइन, मेन बजार क्या। यहाँ चाहिँ लगभग सोलभन्दा दोस्रो ठुलो सहर सायद यही हुनसक्छ है। मेरो वाच किनेको यो माथि बिल्डिङबाट हो, त्यहाँ चाहिँ सोरुम छ, सो त्यहाँबाट किनेको। त्यो प्लाजा, यो बिल्डिङ चाहिँ सपिङ मलको बिल्डिङ हो। त्यो चाहिँ हरेक कुराहरू पाउँछ क्या माथिबाट चाहिँ। कपडाहरू किन्नु पऱ्यो भने, इलेक्ट्रिक सामानहरू किन्नु पऱ्यो भने होइन, यो चाहिँ निकै ठुलो मल हो क्या, निकै चलेको। यहाँ एउटा स्टोर चाहिँ छ होइन यो बिल्डिङमा। अब यहाँ हेर्छु, यहाँ पायो भने पायो, पाएन भने चाहिँ अब म छोडिदिन्छु। यो आई स्टोरमा पाउनु पर्ने हो, हेर्छु यता। सो यहाँ रहेनछ है। मैले किनेको म्याकबुक चाहिँ यही हो, यसको दाम पनि अहिले बढाएर छ है। सो त्यही हो, यहाँ पाएन होइन, म अर्को स्टोरमा जान्छु। अब माथि नै जानुपर्ने हुन्छ क्या, भित्र मलभित्रभित्रै छ क्या सबै कुरा। सो यही हो यहाँको लाइफ स्टाइल होइन। अब स्टोर जान चाहिँ फेरि मैले यहाँबाट ट्रेन पक्रिनुपर्छ क्या, ट्रेन पक्रेर यहाँबाट सट्टै अनि एक स्टेसन दुई स्टेसन माथि जानुपर्छ क्या। वासेको भन्ने ठाउँमा ल प्रायः यता त बन्द हुँदो रहेछ त। ओएमजी, ल आज त बन्द पो रहेछ त हौ। ल ओहो हो हो हो, पुरै बन्द रहेछ ल मार्केट त। सो भनेपछि ट्रेन स्टेसनतिर म जानु पर्यो है। ल अब म लागेँ यहाँबाट। म त्यो स्टारफिल्ड भन्ने ठुलो त्यहाँ पनि सपिङ मल हो, त्यो सपिङ मलसम्म जान्छु अनि त्यहाँबाट हेर्छु। सिङ्गल छैन भने यता लाइन नम्बर 1 म यता माथि जानु पर्यो। सो म यहाँबाट एक स्टेसन माथि जान्छु, त्यहाँबाट निस्केर त्यहाँनिर हो होइन स्टारफिल्ड, त्यहाँ ठुलो लाइब्रेरी पनि छ, त्यो लाइब्रेरी म देखाउने छु है। यो अहिले जुन ट्रेन आयो नि, यो ट्रेन चाहिँ एकदम एक्सप्रेसमा जाने हो क्या, यो जताततै रोकिने यो ट्रेन होइन, यो चाहिँ जताततै रोकिँदैन। सो म चाहिँ एक स्टेसनमा मात्रै माथि जान्छ नि त, सो म यसमा जान्न क्या, अर्को ट्रेन आउँछ, यो चाहिँ त्यो ठाउँमा रोकिँदैन क्या, सिधै माथि माथि गएर जान्छ क्या, 3-4 स्टेसन छोड्दै जान्छ, एक्सप्रेस ट्रेन क्या, यो चाहिँ खुट्याङ भन्छ है। र यो यसरी चाहिँ झुकिन सक्छ क्या अब होइन, जस्तै एउटै लिफ्टमा दुईवटा ट्रेनहरू आएर हुन्छ नि त। अब कुनै कुनै ट्रेनहरू त अब त्यो जताततै रोकिँदैन नि त, टाढा टाढा जान्छ नि त होइन। सो आफूले चिन्नुपर्छ क्या, त्यो माथि त्यहाँ छ नि उ त्यो माथि ड्यासबोर्डमा, त्यहाँ माथि देखा हुन्छ, त्यसरी थाहा पाउनुपर्छ क्या, नत्र चाहिँ झुकिन्छ। ल म आइसकेँ, अब यहाँबाट पारिपट्टि जाने हो होइन, त्यहाँनिर छ। फर्किँदा पनि यहाँनिर ओर्लेर यहाँनिर आएर यहाँबाट चढेर पल्लो साइडमा चढेर फेरि तल एक स्टेसन तल जानुपर्छ, त्यहाँबाट निस्केर फेरि ट्रेनमै जानु पर्छ, के अरे बसमै जानुपर्छ। भाडा छैन यहाँबाट यस्तो है। आमाम, ट्रेन त के हो के हो क्या, बबाले छ नि यहाँतिरको यस्तो विकासको मोडल क्या। यो अहिलेको ट्रेन सिधै सोलसम्म जाने हो क्या, step by step step by step रोक्दै जाने, अलिक ढिलो हुन्छ क्या यो ट्रेन चाहिँ। जुन म अघि चढिनँ नि त्यो चाहिँ एक्सप्रेस हो, त्यो चाहिँ एकदमै टाढो जान्छ होइन। सो यस्तो छ ट्रेनको लिकहरू होइन। यहाँ कतिवटा ट्रेनको लिक छ, दुईवटा छ है, दुईवटा छ यताबाट, उताबाट दुईवटा छ क्यारे। म चाहिँ भरे ऊ त्यो पल्लोपट्टि आउँछु क्या, त्यो पल्लोपट्टिबाट यही ट्रेनबाट म तल जान्छु। यस्तो ट्रेन भइदियो क्या दामी हुन्थ्यो है। हेरौँ त हाम्रो नेपालमा पनि अरू धेरै के होइन क्या, पूर्व मेची टु पश्चिम महाकाली टु वे मात्र भइदियो भने पनि क्या दामी हुन्छ क्या, एक्सपोर्ट इम्पोर्ट गर्नलाई होइन, चाइनाबाट सामानहरू ल्याउनलाई, इन्डियाबाट एक्सपोर्ट गर्नलाई, इम्पोर्ट गर्नलाई। मेरो गाडी यहाँ छ, म पहुँच गर्छु अनि जान्छु। 4 बजिसकेछ ठ्याक्कै है यहाँसम्म आउँदा। म फर्किँदा राति नै हुन्छ क्या। अब म जान आँटेको सपिङको बिल्डिङ चाहिँ उ त्यो हो होइन, त्यो पारीको। त्यति साह्रो हिँड्नु चाहिँ पर्दैन क्या स्टेसनतिर, यस्तो लिफ्ट राख्दै हुन्छ होइन, अनि यसो लिफ्टले यसो हिँड्यो भने पनि छिटो पुगिन्छ क्या।
ठ्याक्कै अहिले वासेको वासा ट्रेन स्टेसनमा, यो ठाउँको नाम नि वासा नै हो। यहाँ पहिला पनि म दुई तिनपल्ट आएको छु। म यहाँबाट डिजे स्टोर जान्छु, हेर्छु, चित्त लाग्यो चित्त बुझ्यो भने किन्छु, बुझेन भने फेरि ब्याक टु होमै त हुने हो नि होइन। साइकलहरू त कति रहेछ नि। यो चाहिँ हामीले टक्क पैसा लाउने हो, अनि कहाँसम्म गइन्छ होइन, अनि त्यहाँसम्म चढ्ने हो, अनि राख्ने फेरि त्यही यो निलो साइकलहरू चाहिँ। अब हाम्रो देशमा यस्तो यो पनि सम्भव हुन्छ है, तर बाबु फालिदिन्छ होला क्या मान्छेले, त्यो चाहिँ गाह्रो हुन्छ। अब त्यो पारिपट्टि टर्नलाई म अन्डरग्राउन्डबाट जाँदैछु। म लगभग हिजो अलिकति मौसमले साथ दिएको भए चाहिँ म यहाँ साइकलमै आउँथेँ क्या। अब 2.5 घन्टामा म यहाँ आइपुग्थेँ। स्टारफिल्ड लेखेको छ नि, म त्यहाँ जानुपर्ने। म दुईपल्ट कि कतिपल्ट आएको छु त्यहाँ। मौसम त यस्तै छ हौ यहाँको, राति पानी पक्कै पर्छ क्या आज पनि। यस्तो धुम्म भएर चाहिँ आकाश खुलेकै छैन यी माथि। स्टारफिल्डको यो मलमा म छिर्दैछु गाइस, हेरौँ कस्तो हुन्छ होइन। ल यो इन्टर गेट भइगयो। हो, गाडीको सोरुमहरू पनि रहेछ यार, दामी। यता बच्चाहरू खेल्ने होला। अब म यहाँ स्टोर खोज्नुपर्छ है, टाइम लाग्छ। कहाँनिर हो, यतातिर पुरा अफरहरू लागिरहेको छ है कपडाहरू। यो चाहिँ कति तलाको छ भने 1 तला, 2 तला, 3 तला, 4 तला, 5 तलाको रहेछ क्या। तर म कन्फ्युज भएँ क्या, यहाँ छ छैन क्या। अब अघि गुगलमा त यहाँ देखाएको थियो है। क्या सफा छ है यहाँको मलहरू। त आइकनिक यार, कस्तो दामी लाग्छ क्या। यतातिर कपडाहरू चाट चाट चाट। म कोरियामा प्रायः होइन कपडाहरू बढी देख्छु क्या सपिङ मलतिर क्या, कपडै मात्र क्या, माथि गए पनि कपडा, तल पनि कपडा, कपडै कपडा होइन। फेसन क्या, फेसनेबल अझै बढी गरेर यो छोरी मान्छेको कपडा म्याक्सिमम् म देखिरहेको हुन्छु क्या। यो यता चाहिँ फुटसल एरिया रहेछ फेरि, खानपिन गर्ने बस्ने। अब मलाई लाग्छ यो चाहिँ माथिल्लो तलै जानुपर्छ होला क्या। डिरेक्सनले चाहिँ यहीँनिर देखाइरहेको छ क्या स्टारफिल्ड भनेर, तर यहाँनिर कता हो कता हो क्या। अब इलेक्ट्रोनिक सामान पाउने कन्फ्युज भएँ यहाँ, यस्तो कन्फ्युज हुन्छ क्या यो, कहिले कहिले म त आइन्छ नि त, डेली आइँदैन हो, त्यही भएर। ल यो चाहिँ स्टारफिल्डको लाइब्रेरी होइन। सो यहाँ चाहिँ तपाईँहरू किताब पढ्न पाउनुभयो। म यहाँको भिडियो पहिला पनि बनाएको थिएँ है, अहिले पनि फेरि बनाउँछु, आकर्षक छ क्या। ल यहाँनिर बस्यो होइन, बसेर यसरी मोबाइलले चार्ज गर्नु पायो, अध्ययन गर्दै बस्नु पायो। कति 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 आकर्षक छ है यहाँको लाइब्रेरी, हेरौँ न। तर मलाई एउटै लागेको, जस्तै मैले त्यो माथि माथिको मैले पुस्तकहरू पढ्नु पऱ्यो भने चाहिँ मैले कसरी पढ्ने क्या, जो यता यताको त नर्मली पढ्न सकिन्थ्यो, त्यो माथि माथिको चाहिँ कसरी निकाल्ने हो। अब यो लाइब्रेरी चाहिँ होइन ठ्याक्कै बिहानको 10:30 देखि बेलुकाको रातिको 10 बजीसम्म ओपन हुँदो रहेछ होइन। यहाँ चाहिँ आर्ट सम्बन्धी होइन हरेक किताबहरू यहाँ पढ्न पाउँछ क्या है। यस्तो ठुलो छ नि त ऱ्याक, कस्तो दामी आर्किटेक्ट गरेको छ क्या। विशेष गरेर यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, भ्लगिङ गर्ने होइन, उनीहरू चाहिँ यहाँ खास घुम्न आउँछन् क्या, त्यसको लागि बनाउँछन् हो। सो म पनि त्यही हो, भ्लगर भएँ होइन, आइरहेको छु। अनि एकदम राम्रो के छ भने यहाँ बसेर होइन टक्क आफ्नो मोबाइलहरू चार्ज गर्दै होइन किताबहरू पढ्दै बस्नु पाउँछ क्या।
मलको भित्र तर एउटा अलग संसार पहिलो नजरमै देखिन्छ, स्टारफिल्ड सुवन लाइब्रेरी। कुर्सीहरूमा मानिसहरू चुपचाप बसिरहेका छन्, कसैले किताब खोलिरहेका छन्, कसैले आफ्नो मन खोलिरहेका छन्। यस लाइब्रेरीको सुन्दरता केवल किताबमा मात्र होइन, यसले दिने शान्तिमा पनि छ। दृष्टिले हेर्दा आधुनिक, महसुस गर्दा दार्शनिक, कतै हुर्रे छैन, कतै नोइज छैन, बस एउटा यस्तो बिन्दु जहाँ तिमी केही बेर आफैसँग भेट हुनेछौ। शब्दको दुनियाँभन्दा पर यो शान्ति, कला र प्रकाशको एक विशाल संसार हो। तपाईँले पक्कै महसुस गर्नुहुनेछ, यो लाइब्रेरी केवल किताबको घर मात्र होइन, यो शान्तिको कला, प्रकाशको मिलन, प्रेरणादायक यात्रा हो, जहाँ केवल पढाइ मात्र होइन, मन र आत्माको विश्वास पनि सम्भव छ।
यदि तपाईँ सुवन आउँदै हुनुहुन्छ भने एकचोटि यो लाइब्रेरी अवश्य भ्रमण गर्नुहोला। यहाँको हरेक कुनामा तपाईले भेट्नुहुनेछ शान्ति, प्रकाश, सङ्गीत र अद्भुत आर्किटेक्चर वन्डर, जसले तपाईको मन र तपाईलाई पूर्ण बनाउनेछ।
ल फाइनली चाहिँ यो बिल्डिङभित्र देखाइरहेको छ होइन, 2 मिनट लाग्छ भनेको छ। कहाँनिर हो हेर्छु है म, ठ्याक्क म्याप हेरेर जाँदैछु कि अघिबाट यस्तो गर्नुपर्ने रहेछ। कहाँनिर हो हेर्दैछु, कस्तो दुःख पाएको याद छ। एउटा स्टोर किन्नलाई कहाँ हो कहाँ हो, कस्तो कन्फ्युज भयो क्या। यो पर देखायो त। अच्छा, म एउटै बिल्डिङमा हराउँदै भयो क्या। म यसको सरस्वती भन्छु है ल, सरस्वती तपाईँहरूले भन्छु। म ठ्याक्कै स्टोरमा आएको छु होइन डिजेआईको। सो यो चाहिँ डिजेआई माइक 3 यो लेटेस्टवाला हो होइन, लेटेस्ट। यसको दाम चाहिँ जम्मा 4,69,000 छ होइन फुलमै। यो हाउसिङ भएको होइन, यो एक्सन 5 भएको, यसको दाम पनि 5,90,000 रहेछ, अलिकति घटेछ। यसको 360, यसको 5,23,000, 6,57,500। कम्बोको अलिक महँगो छ फेरि। यो नियोको 3,89,000, 4,49,000। यो कम्बो धेरैको कम्बो, छोटो थोरैको चाहिँ त्यो सेट मात्रै भनेर बुझ्नुपर्छ है। डिजेआई म्याभिक 4 प्रो, यसको दाम चाहिँ 26 लाखदेखि सुरु हुँदछ, 31 लाख, 42 लाख। यो चाहिँ डिजेआई एयर S3 हो होइन, यसको चाहिँ 13 लाखदेखि सुरु हुँदो रहेछ, 13,67,000, 17,18,000, 18,38,000। यो चाहिँ अहिलेको लेटेस्ट यो डिजेआई मिनी 5 प्रो है, यसको दाम चाहिँ कतिमा 9,30,000देखि सुरु भएको, 12,90,000, 10,70,000, 13,70,000सम्म पर्दो रहेछ यो। अनि यो पहिलाको यो 4 mini DJI mini 4 pro, DJI mini 4 pro, यसको दाम चाहिँ 10,32,000देखि लिएर 10,96,000सम्म पुग्दो रहेछ। डिजेआई फ्लिप हो होइन, यसको चाहिँ 5,32,000देखि लिएर सुरु हुँदैछ, 9,64,000सम्म हुँदो रहेछ है। यो चाहिँ मसँगै छ होइन, यो एकदमै सिक्नलाई भ्लगिङ गर्नलाई चाहिँ एकदम दामी। न्यू डिजेआई न्यूको 2,49,000बाट सुरु भएर 2,45,000, 4,45,000 अनि 6,76,000 रहेछ। अब यता यो 4 एक्सन, यो ओज्मो एक्सन 4को प्राइस 4,08,000देखि, 4,08,000देखि लिएर 5,40,000 हुँदो रहेछ। ओज्मो पकेट 3 यसको 7,67,000देखि लिएर 9,34,000। यो चाहिँ कस्तो भने यो थोर अलिकति थोर दाम भएको चाहिँ सेट मात्रै भयो, अनि अलिक धेर भएको चाहिँ कम्बो भनेर बुझिन्छ है। यो mic 2 mini mic, DJI mini mic mini है यो, यसको दाम चाहिँ 1,30,000बाट सुरु भएर यो खै छुट्टा छुट्टै छ। यो चाहिँ 48,000 मात्रै पनि छ। के हो यो 1 2 3 4 5वटा यो के हो यो अलिक बुझिनँ यो मैले। यता मिनी डिजेआई माइक मिनी 1,30,000, डिजेआई माइक मिनी 65, 1TX 1RX भने यो दुईवटा मात्रै किन्यो भने चाहिँ 65,000मा आउँदो रहेछ। छुट्टा छुट्टै पनि किन्न पायो क्या, फुल पनि किन्न पायो। यो फुलको चाहिँ 1,30,000 भयो होइन। यो रिसिभर र यो एउटा ट्रान्समिटर र यो रिसिभर किन्यो भने 65,000, अनि यो केस चार्जिङ केस 48,000, अनि यो रिसिभर मात्रै दुईवटा किन्यो भने 39,000। यो mic mini transmission action white and black एउटाको है, एउटाको त्यति हो। मसँग भएको चाहिँ यो हो। यो किन्नलाई चाहिँ 3,30,000 33,000 पर्दो रहेछ। अवतार 2 यो पनि लेटेस्टै भनौँ न, 11 लाखबाट सुरु हुँदै 11 12 लाखै भनौँ, 12 लाखदेखि सुरु हुँदो रहेछ, 12,80,000सम्म। यो चाहिँ डिजेआई म्याभिक 3 प्रो क्या खतरा छ है, क्यामेरा हेर्नु त लेन्स। यसको दाम चाहिँ 23,57,000बाट लिएर 53 लाखसम्म रहेछ क्या। अब यो डिजेआई म्याभिक 4 प्रो यसको चाहिँ 26 लाखदेखि लिएर 42 लाखसम्मको सुरु हुँदो रहेछ। अब यता यो भएको यो 360 क्यामेरा होइन, यो 360 क्यामेराको चाहिँ 6,16,000देखि लिएर 7,70,000सम्म रहेछ। अब यसको दाम यो पकेट 3 यसको दाम चाहिँ 7,26,000देखि लिएर 9,34,000 रहेछ। मोबाइल गिम्बल, जिम्बल पनि भन्छ कसैले, गिम्बल पनि भन्छ होइन, म चाहिँ गिम्बल भन्छु। मोबाइल गिम्बलको दाम चाहिँ 1,52,000देखि लिएर 77,600, यो चाहिँ अलिक सस्तो रहेछ, यो अलिक महँगो रहेछ। अब यता यो एमआरई, यो RS4, यो त्यही नै हो, गिम्बलै हो, 11,60,000, 14 लाख पर्दो रहेछ। अब यसको दाम 6,33,000देखि 8,23,000 पर्दो रहेछ। अब यसको दाम 4,00,000 28,000देखि लिएर 5,35,000 पर्दो रहेछ। एक्सेसरिजहरू छ, यो चाहिँ हेलमेटमा माउन्ट गर्ने हो, यो बाइकमा माउन्ट गर्ने हो होइन। यो चाहिँ झोलामा, यो चाहिँ मसँग छ, यो पनि मसँग छ। यो चेस्ट माउन्ट भएको, अनि यो यिनीहरू पनि माउन्टिङ भएको। म लानु चाहिँ आज यो चाहिँ लानु सक्छु है। अनि यिनीहरू 39,000मा यो आउँदो रहेछ। यो चाहिँ 1,21,000 रहेछ। यो पकेट थ्रीको लागि एक्सटेन्सन हो। यो यता त उल्टो भएको। अब ठ्याक्कै आएर अब ठ्याक्कै यो मैले युज गरिरहेको अहिले यो हो होइन, 5 प्रो यो हो होइन। यसको दाम चाहिँ कति छ भने 5,90,000देखि लिएर 6,39,000। यो यसको त अघि भनिहालेँ होइन। एक्सन 4 को दाम चाहिँ 4,80,000, 4,08,000देखि लिएर 5,40,000 रहेछ। यो अवतार 2को पनि अघि भनिहालेँ होइन, 12 लाखै भनौँ, 12 लाखदेखि लिएर 4,80,000 पर्दो रहेछ। यो किन्दा चाहिँ यो तिनैवटा पायो क्या। अनि यतातिर एक्सेसरिजहरू छ, यो चार्जर होला, यो माउन्टिङ गर्ने होला, यो ऊ होला, अनि यो चाहिँ त्यसमा यो चाहिँ मसँग छ। अब त्यो माइक लिन आएको थिएँ होइन, त्यो माइक चाहिँ रहेनछ है। अब यो भोलि आउँछ भनेको छ होइन, अब भोलि त मेरो छुट्टी छैन, सो म आइतबार आउँछु होला। कस्तो दिमाग खराब भइरहेको छ, यहाँ आएर म त्यतिकै फर्किनु पऱ्यो क्या। ल त्यही हो, तर जे पनि स्टोर भिजिट गर्न पाइयो, खुसी लाग्यो होइन। त्यसले चाहिँ मलाई त्यो क्यामेराले मलाई नखिच भन्यो क्या होइन, उसको पनि खिच्न मन थियो होइन, त नखिच भन्यो हो। सो म अब यहाँबाट निस्किँदैछु है, यहाँबाट निस्केर रात पनि परिसक्यो, लगभग म यहाँबाट फर्किँदा रातै पर्छ क्या। ल अब म यहाँबाट इन भएँ, ल इन भएँ। कहाँ गयो कार्ड? अरे एउटा ठाउँमा पज गरेर अर्को ठाउँमा छिरेछु नि त। यो ट्रेन स्टेसन हो है, खाली छ, पारिपट्टि गाडी ए ट्रेन आइरहेछ, थोचक आउन आँटेछ। ऊ त्यो मास्तिरबाट थाहा हुन्छ क्या। 6:30 भइसक्यो यार। मान्छे के साह्रो भिड हौ, पुरा भिड छैन त अनि। वेट, सुवन आइसक्यो है। सुवन स्टेसन यहाँ चाहिँ एकदम भिडभाड हुन्छ क्या मान्छेको। यो ट्रान्जिट पोइन्ट पनि हो, अलि टाढा टाढा जानलाई केटिएक्सको पनि व्यवस्था हुन्छ क्या। मान्छेको भिडहरू हेरेर अघिको ठाउँमा म आएँ, यहाँसम्म आइसकेपछि टाइम त छैन है मसँग धेरै, कपडाहरू कति अलिकति किन्नु चाहिँ थियो, म गएर आउँछु नि त। अब यतिखेर अलिकति कपडा सस्तो पाउँछ है, किनभने ठ्याक्कै होइन पहिला पोहोरको स्टक भएकोहरू यतिखेर बेच्छन् क्या। म चाहिँ ऊ त्यो बिल्डिङमा जानु लागिरहेको थिएँ, बिल्डिङ म जाने गाडी यहाँबाट पनि पाउँछ है पाउनु चाहिँ। फेरि यो चाहिँ लोटे मल हो होइन, यहाँ चाहिँ फेरि आज सुनसान रहेछ। यो यताको यो चाहिँ सामसुङ स्टोर भयो होइन, यो सामसुङको भएको, अनि यताको चाहिँ एप्पलको भएको। मान्छे चाहिँ एप्पलमा अलिक भिड हुन्छ क्या, यसो विचार गर्छु है। म एकचोटि यहाँ छिर्छु। एप्पल सोरुम कति रहेछ दाम? 16 प्रो म्याक्सको दाम 19,90,000, 17 प्रो म्याक्सको प्रोको 17,90,000। मैले अस्ति किनेको यो हो, यसको दाम कति छ भने 2,69,000 रहेछ। फेरि दाम बढेछ यसको। मैले युज गरिरहेको। अब मलाई एप्पलको प्रोडक्ट मन परेको भनेको यो एउटा छ, यो अल्ट्रा होइन, एप्पलको अल्ट्रा हो।
एप्पल वाच अल्ट्रा 12,50,000 छ क्या, यो किन्नु मन लागेको छ क्या एकचोटि। अब यस्तै हुन्छ क्या, अब मैले के किन्ने भनेर म हिँडेको है, लास्टमा चाहिँ अब फेरि अब जुत्ता किन्नु पर्ने भयो क्या। त्यो केटुको जुत्ता हो अनि एउटा जुत्ता किनेँ। मलाई जुत्ता त्यस्तो आवश्यकता थिएन र कति त्यही दुई तिनवटा जुत्ता मात्रै लाउने भनेर किनिहाल्यो क्या। बाहिर निस्केपछि यस्तो खर्च हुन्छ कि देखे जति किनिहाल्न मन लाग्छ है, लास्टै झ्याउ लाग्छ क्या। म फर्किन्छु यहाँबाट। अब अहिले फेरि के के देखिन्छ, फेरि के किन्न मन लाग्छ है, झ्याउ हुन्छ क्या। सो फाइनली एउटा जुत्ता किनियो आज। यो ब्रान्ड थाहा छ गाइस, यसले भन्नु खोजेको के हो भने this is Muji, Muji रहेछु क्या यो ब्रान्ड होइन, यो ब्रान्डको नाम हो कि। तर अब ठ्याक्कै हाम्रो भाषासँग चाहिँ अलिकति मेल खान गएन, माफी चाहन्छु क्या म चाहिँ। तर जस त्यसको प्रोडक्सनहरू राम्रो छ क्या, मुजीको प्रोडक्ट्सहरू। ल म बल्ल गाडीबाट ओर्लेँ होइन, गाडीबाट ओर्लेर यहाँ पुरा पानीले पिटिरहेको छ हो। अब म रुम फर्किँदैछु यहाँबाट, 5-10 मिनटमा म रुम पुग्छु है। ठ्याक्कै उ त्यो 7-Eleven छ नि, त्यो चाहिँ मेरो खाजा खाने ठाउँ हो क्या। त्यही हो, अब दुईवटा जुत्ता किनियो, पैसा पनि सक्यो होइन, जुत्ता पनि फेरि महँगो भन्छ नि त कोरियामा त है, कपडाहरू महँगो भन्छ क्या, किन्न सकिँदैन हो हतपत। त्यही हो, रात पऱ्यो। अब म रुम पुगेर यहाँहरूलाई म बिदा माग्छु ल, बिदा मागिहालौँ हो। सो हेलो एभ्रिवान, फाइनली म रुममा आइपुगेँ होइन। पानीले मजाले पिट्यो, बिचमा भ्लगहरू पनि पाइएन होइन। सो एउटा सुज किनेँ है, यहाँहरूलाई म सुज चाहिँ एकचोटि देखाउँछु ल। यस्तो छ है यो ब्रान्ड चाहिँ, यो K2 हो होइन, K2 को ब्रान्ड हो। प्रायः यो हाइकिङहरूतिर जाँदा होइन चाहिँ लाउँछन् यो है। जुत्ता जति नै महँगो लाए पनि यहाँ खुट्टामा थामेन क्या, जुत्ता कति छ कति छ है। जे कुरा जे आशा गरेर गएको थिएँ त्यो भएन, तर म सन्डे जाँदैछु त्यसको लागि होइन। सन्डे चाहिँ म अवश्य किनेर ल्याउँछु। सो यहाँसम्म मलाई साथ दिनुभयो, यहाँहरूलाई कस्तो लाग्यो मेरो भ्लग प्लिज लाइक कमेन्ट गरिदिनु होला है त, मन पऱ्यो भने है। Have a good day है त,